सम्मको त्यो करको जरिवाना जुन छ त्यो चाहिँ छुट गर्ने निर्णय हैन मैले गरेको छु। हुनुहुन्छ सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, एक दुईजना विरोधीहरू पनि हुनुहुन्छ। त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ हैन। गुलियो मात्रै खाएर हुन्छ त, अलिक तितो तर र पिरो पनि हुनुपर्छ नि त खानालाई। त्यहाँनिर चाहिँ काम गर्नका लागि निम्तो गर्न चाहन्छु
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी फोस्रे चोक, जहाँ यो ऐतिहासिक फोस्रे चोकमा यति बेला हामी आइपुगेका छौँ। आज लागु औषध दुर्व्यसनबाट हामी कसरी मुक्त हुन सक्छौँ र मुक्त हुने त्यो सन्देश यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङद्वारा चाहिँ नि भन्नुहुनेछ। आफ्ना महत्त्वपूर्ण भनाइ मेयर साहबले केही क्षण पछाडि राख्नु नै हुनेछ। र आज विशेष गरेर Mister and Miss Grace SE Dharan 2081 को चाहिँ नि कन्टेस्टेन्टहरू पनि यति बेला यहाँ हामी देखिरहेका छौँ। उहाँले लामो एउटा ब्यानर ल्याउनु भएको छ, say no to drugs say yes to life भनेर चाहिँ लेखिएको ब्यानर सहित यति बेला हामी यहाँ देख्दैछौँ भने थुप्रै अभियन्ताहरूलाई यति बेला हामी यहाँ आउँदै गरेको देखिरहेका छौँ।
सधैँ चाहिँ। ल धन्यवाद सबैजनालाई। त्यो झन्डा लिएर यता आउनु त भाइ, यता आउनु त, यो यता साथी उसलाई बोक्नु यसो गर्दा हुन्छ, यस्तै गरिराख्नु पर्दैन, हात गल्छ होला। एनिवे ल के अरे क्यामेरा बोक्ने मान्छे यता आउनुपर्छ, त्यो सबै भन्नुपर्छ कि मैले यहाँ होइन। हो त लागु औषध दुर्व्यसनको भूत खेदाउँदैछौँ।
आज चिनिन्न दिदी।
थुप्रै के अरे महिना थुप्रै वर्ष भइसकेको छ। हामी यो धरान 13को फुस्रे चोकमा लगभग 4 चोटि होला योसँग घुम्दै आइपुगेका छौँ र आज पनि होइन सुधार 12 2082 साल वैशाख महिनाको 26 गते पनि यहाँ आज हामी उपस्थित छौँ। सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभियन्ता दिदीबहिनी दाजुभाइहरू, साथै हाम्रो चाहिँ नेता mister and miss Grace SEE भन्ने जुन एउटा ब्यानरका साथ आउनु भएको छ र सबैजना त्यो आउटफिटमा सजिएर आउनुहुने सम्पूर्ण नानीहरू र उहाँहरूलाई ल्याउनु हुने हाम्रा निश्चल पलिखे सर लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। फेरि एकचोटि भनौँ त, हामी सधैँ बोलिरहन्छौँ भनौँ त, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। राम्रो पो सुनियो, फेरि एकचोटि भन्नुपर्छ, फेरि एकचोटि भन्नुपर्छ। हामी सधैँ बोलिरहन्छौँ, सामाजिक विकृति विरुद्ध बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। हो, बन्द दिमागको बिर्को खोल्नुपर्छ है। बन्द दिमागको बिर्को खोल्ने अभियान, यो सचेतना फैलाउने अभियान हामी चलाइरहेकै छौँ। जीवन रहन्जेलसम्म हामी सुधारका लागि बोलि नै रहन्छौँ होइन।
सुधारका लागि, वृद्धिका लागि, विकासका लागि हामी बोलिरहन्छौँ, कर्म गरिरहन्छौँ, श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ। त्यो कसम खाएर हामी सबैजना बाहिर निस्केका छौँ। सबैजनालाई हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु म। धरानमा धेरै समस्याहरू छन्। ती समस्या मध्येको एउटा समस्या लागु औषध दुर्व्यसनको समस्या हो। थुप्रै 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 हामीले सुधार त लिएका छौँ, तर जिरो भइसकेको छैन, समस्या अझै छ। किनभने प्रहरी कार्यालयले घरिघरि घरिघरि होइन गाँजा गुट्टी के के ट्याब्लेटहरूसँग पक्ड्यो है मान्छेलाई भन्ने रिपोर्टहरू आइरहेको छ। त्यसो भइरहँदा हामी बुझ्न सक्छौँ कि लागु औषधको जुन छ कारोबार र लागु औषध सेवन भन्ने जुन कृत्य छ यो चाहिँ अझै पनि धरानमा छ। तर अरू पालिका जस्तो धरान होइन है। यो पालिकाको प्रमुख लगायत अभियन्ताहरूको अभियान निरन्तर रूपमा अगाडि छ, जसको कारणले प्रहरी प्रशासनलाई पनि लाज भएको छ। नगर प्रमुखै त्यसरी लागिरहेछ, हामी पनि लाग्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। त्यसरी हामी सबैजना लाग्दाखेरि केही रिजल्टहरू आएका छन्। अब अरू ठाउँ कहीँ नसमातिने गाँजा यहाँनिर चाहिँ 300 केजी, 400 केजी, 200 केजी समातिनु भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो पालिका is different from others, अरूभन्दा हामी फरक छौँ। अरू पालिकाहरू बडा आरामले छिरेर आउने, त्यहाँ पनि चेकपोस्ट त होला, प्रहरी त बसेको होला, किन पक्रेन त त्यहाँ भन्दा त्यहाँ आनन्द छ, तर धरानमा आनन्द छैन है। हामी लागु औषध विरुद्ध जिरो टलरेन्स है, शून्य सहनशीलताका नीतिका साथ अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाको सीमाभित्र आउने बित्तिकै प्रहरीले त्यसलाई पक्रिनुपर्छ, पक्रिरहेको छ। प्रहरी प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो अर्थमा म स्ट्रिक्ट छौँ हामी यहाँ, अरू पालिका जस्तो होइन है। यहाँ 1 रुपियाँ पनि घुस कसैले खायो भन्ने कुरा आउने बित्तिकै त्यो मान्छे, त्यो कर्मचारी अथवा जो होस् त्यो मान्छे अफिस आउँदैन, कारवाही गर्छु म आउटराइट। अदालत जान्छन्, स्टे अर्डर के के लिएर आउँछन्, त्यसलाई टेढे पो मैले, मेरो आफ्नै शासन छ फेरि अलिअलि भनेर भन्नु पनि पर्छ होइन, भन्नु पनि पर्छ। नपत्याए खोज्दा हुन्छ। 10-15 जनालाई त मैले नआउनु भनेर चिठी दिएको छु। त्यो खालको पालिका हामीले बनाएका छौँ। म सबैजनालाई भन्न चाहन्छु, धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई है, हामी सुधारको गतिमा अगाडि बढिरहेका छौँ, हामी विकासका गतिमा अगाडि बढिरहेका छौँ। विकास मात्रै गर्छु भनेर हुँदैन है। त्यो विकासलाई बुझ्न सक्ने नागरिक, त्यो विकासको महत्त्व बुझ्न सक्ने नागरिक, त्यो विकासमा केही योगदान गर्न सक्ने, केही श्रमदान गर्न सक्ने नागरिक पनि हामीले बनाउनुपर्छ। र त्यो चेतना हामीले चाहिँ छरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विद्यार्थी नानीहरू होइन भोलि गएर लागोस् दुर्व्यसनमा फस्यो भने हामीले लगाएको लगानी, हामीले गरेको माया, हामीले चाहिँ नि साँचेर राखेका हाम्रो भावना, यो सबै कुरा चाहिँ भोलि खरानी भएर जान्छ, राज्य विफल हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लागोस् दुर्व्यसन गर्नु हुँदैन भनेर कराउनु परेको। हामी बोल्छौँ, भनौँ त, बन्द दिमागको बिर्को खोल्छौँ। हो, बोल्नुपर्छ होइन, you have to speak. मैले यो धरानलाई बोल्न सिकाएँ, पत्याओस् नपत्याओस् मेरो इतिहास हेर्दा हुन्छ। हिजो पनि यही यस्तै माइक लिएर हिँड्थेँ म एक्लै होइन, त्यसरी कराइन्थ्यो। अलिअलि बुझ्नु भएछ, भोट त हाल्नुभयो होइन। चुनाव जिते पनि मेरो अभियान सफल भएको छैन। मेरो अभियान तब सफल म मान्छु जब धरानमा एकजना पनि लागु औषध सेवनकर्ता हुँदैन, एकजनाले पनि लागु औषध कारोबार गर्दैन, धरानमा सामाजिक विकृति विसङ्गति विरुद्धको अभियान जबसम्म सफल हुँदैन तबसम्म म लागिरहन्छु। त्यसमा तपाईँहरूको चाहिन्छ साथ सहयोग छैन भने म एक्लै भए पनि हिँड्छु। हिजो पनि हिँडेकै हो, हिजो र आजमा केही पनि फरक छैन, साल र सम्बत मात्रै फेरिएको छ। अर्थमा तपाईँहरूलाई मैले हार्दिक धन्यवाद दिनै पर्छ। धरान त्यस्तो एउटा सहर हो जुन सहरले एउटा नमुनाको रूपमा अगाडि होइन आफूले उभ्याएको छ। सुधारका कुरा होस्, सरसफाइका कुरा होस्, अझै पनि सरसफाइ म यहाँ चाहिँ देख्दैछु।
म यहाँ चाहिँ यो फुस्रे चोकवासीहरूलाई सबैलाई भन्न चाहन्छु, तपाईँको घर अगाडिको होइन प्लास्टिकको टुक्रा टुक्रीहरू के छ फोहोर, त्यो अरू कसैले फालेको जोसुकैले फालेको होस्, त्यसलाई टिपेर डस्टबिनमा हाल्ने गर्नु। डस्टबिन छैन भने एउटा बोरामा हाल्ने गर्नु। फोहोर मैलाको गाडी आएको समयमा त्यो दिनमा तपाईँले बाहिर निकालिदिनु होला, फोहोर मैलाको गाडीले त्यसलाई लगेर व्यवस्थापन गर्छ। धरानलाई हामीले सबैभन्दा सफा सहर, सबैभन्दा उन्नत सहर, सबैभन्दा सचेत मान्छेहरूको सहर बनाउनु पर्नेछ। त्यसका लागि तपाईँहरूको सहयोगको खाँचो छ मलाई है, त्यसको लागि तपाईँहरूको सहयोगको मलाई खाँचो छ। त्यस्तो सहर बनाउनु पर्छ। तपाईँहरू सबैजना जोडिनुपर्छ यो अभियान। यो अभियान चाहिँ नि दुई चारजना मान्छेहरूको मात्रै अभियान होइन। भोलि त्यो लागु औषध दुर्व्यसन, जाग औषध दुर्व्यसन जुन भन्दैछौँ त्यो तपाईँको घरभित्र आइपुग्न सक्छ होइन। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकोर्सी तपाईँको घरभित्र आइपुग्न सक्छ। त्यसले गर्दाखेरि त्यो पर हुँदा नै त्यसलाई खतम बनाउनु पर्छ भन्ने चेतनाको अभियान हो यो। भोलि तपाईँको छोराछोरी पनि तपाईँको चाहिँ नै एडिक्ट बन्न सक्छ, नाति नातिनी पनि एडिक्ट बन्न सक्छन्। त्यसले गर्दाखेरि पर आउँदै गर्दा नै पर क्षितिजमै नै यसलाई चाहिँ होइन छेक्नुपर्छ, खतम बनाउनुपर्छ भन्ने चेतनाको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यसमा तपाईँहरू पनि जोडिनुपर्छ सबैजना। कहीँ कतै शङ्कास्पद गतिविधि गरिरहेका भेटिन्छ भने तपाईँहरूले जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, मेयर लगायत चाहिँ नगर प्रहरी है, इलाका प्रहरीलाई तपाईँहरूले खबर गर्नुपर्छ। त्यो भन्न चाहन्छु। हामी सबैको जिम्मेवारी हो यो समाज, हामी सबैको जिम्मेवारी हो है। आफ्नो परिवार मात्रै आफ्नो जिम्मेवारी होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज पनि हाम्रो जिम्मेवारी हो, यो देश पनि हाम्रो जिम्मेवारी हो है। यहाँ उभिने हरेक मान्छेलाई म त्यो भन्न चाहन्छु, तपाईँहरू देशका लागि बाँच्नुपर्छ। आफ्नो पेटको लागि मात्रै बाँचेको कारणले गर्दा, नेपालीहरू स्वार्थी भएको कारणले गर्दा आज हाम्रो देशले उन्नति गर्न सकेन, प्रगति गर्न सकेन। त्यसले गर्दाखेरि हामी यहाँ कसको लागि उभिँदैछौँ भन्दाखेरि हामी देशको लागि उभिँदैछौँ है। यहाँ अगाडि अघिल्तिर छैन यो ब्यानरका साथ उभिनुहुने हाम्रो नानीहरू, भाइ भतिजाहरू, भान्जा भान्जीहरू है, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कलात्मक तरिकाले धरानमा विभिन्न विद्यार्थीहरूको एक्टिभिटिजलाई उजागर गर्दै आउनुहुने हाम्रो निश्चल पलिखे सर लगायत उहाँ सम्बद्ध उहाँको संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बधाई तथा शुभकामना छ। आगामी दिनहरूमा पनि यस्ता क्रिएटिभ कामहरू, रचनात्मक कामहरू होस्, थुप्रै गर्नुहोला। हामीले पनि गरेको सकेको सहयोग हामीले गर्ने नै छौँ। यो चिज छ। आजको दिन भनेको तपाईँको सुधार बारको दिन र यहाँ हामीले केही केही चाहिँ देखाएको छौँ। पहिला चाहिँ अलिक निकै उसमा आइन्थ्यो, अलिक धेरै श्रम गरेर होला होइन, हामी अलिक त्यतिकै आएको छौँ। यो भनेको चाहिँ नि आफ्नो स्वजातीय राष्ट्रिय पोसाक पहिरन गर्ने दिन पनि हो। त्यसो भएको कारणले एभ्री फ्राइडे तपाईँ मलाई यही गेटअपमा देख्नुहुन्छ है, अरू दिन म अरू नै गेटअपमा हुन्छु। त्यसले गर्दाखेरि यो चाहिँ त्यो दिन पनि हो। सुधार बारको दिन चाहिँ हामीले आफ्नो मौलिक वेशभूषा पहिरिएर यहाँ उभिन्छौँ। लागु दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्डहरू यसो पक्रेर कविताहरू वाचन गर्दै, सानोतिनो छोटो मिठो मन्तव्यहरू व्यक्त गर्दै, र यो त्यो पनि हो। र म इन्करेज गर्न चाहन्छु फेरि पनि हाम्रो अभियन्ता दाजुभाइ दिदीबहिनीहरूलाई। हुन त गर्मी छ, गर्मीमा यो अनेक परीको लगाएर हिँड्न अलिकति गर्मी हुन्छ होइन, तर अस्ति मैले भने जस्तो कतारमा जतिको गर्मी छैन, साउदीमा जतिको गर्मी छैन है। माउन्ट एभरेस्टको देश, सगरमाथाको देश, चोमालुङमाको देशमा साउदीमा जतिको गर्मी हुँदैन भनौँ, हुँदैन। त्यसले गर्दाखेरि बहाना धेरै नबनाऊ भन्न म चाहन्छु है। गरौँ भयो राष्ट्रिय झन्डा नानी, गरौँ भयो हो। यो झन्डा यस्तो झन्डा जुन झन्डा यसरी चाहिँ नि युवाले उभिएर जीवनभर उभिरहनुपर्छ पक्रेर। गरौँ भयो। ए छ भएन भने त हकारिहाल्छु म होइन, अलिक खिचा खिचा टाइपको मान्छे पनि हो नि त, त्यसले गर्दा छैन भन्नु। यो गौरव हो हाम्रो होइन, राष्ट्रिय झन्डा। त्यसले गर्दा मैले विद्यार्थीलाई होइन पक्रेर एकछिन उभिनु भने हो। र यसरी हामीले हाम्रो देशको बारेमा कुरा गर्दा, हाम्रो समाजको बारेमा कुरा गर्दा, हाम्रो कमननेसको बारेमा, हाम्रो युनिटीको बारेमा कुरा गर्दा झिझो मान्नुपर्ने, पिरो मान्नुपर्ने कुरा हुँदैन।
धैर्यताका साथ, बडो धैर्यताका साथ हामी अगाडि बढ्नुपर्छ। धरान विभिन्न तरिकाले अहिले चाहिँ नि होइन, विश्वभर त भन्नु मिल्दैन होला, नेपालभरि चर्चित छ होइन। हाम्रो श्रम संस्कृति पार्क अहिले भर्खर पनि गएर आएको, रोपेको बिरुवा सानो थियो, राति 12 बजीसम्म पानी लगाएर अहिले हेरेको त्यत्रो ठुल्ठुलो भएको रहेछ होइन। त्यो पार्क क्या, श्रम संस्कृति पार्क, हाम्रो पसिनाले बनाएको पार्क। हरेक व्यक्तिले त्यहाँ पसिना बगाएको छ, हरेक व्यक्तिले ढुङ्गा बोकेको छ, माटो छोएको छ, बिरुवा रोपेको छ, पाइप तानेको छ, के के गर्नुपर्ने सबै कुरा गरेको छ। हाम्रो पसिनाको एउटा मिसाल होइन। त्यो यस्तो चाहिँ तपाईँको एउटा पार्क, जुन पार्क होइन हाम्रो धरानको शिरमा छ आज। यो धरान 13 वासी सम्पूर्णलाई म भन्न चाहन्छु, जग्गा रोक्का भयो जलाधारको कारणले भनेर तपाईँहरूले पिर मानिराख्नु भएको छ है। अब त्यो मुद्दा फैसला नभइन्जेलसम्मको त्यो करको जरिवाना जुन छ त्यो चाहिँ छुट गर्ने निर्णय होइन मैले गरेको छु। तपाईँहरूलाई त्यसको जरिवाना लाग्दैन। तर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले जे पाए त्यो बोलिहिँड्नु मिल्दैन, मानहानिको मुद्दा फेरि आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले त्योभन्दा धेरै भनिनँ। तर तपाईँहरूलाई लाग्ने त्यो हर्जना सर्जना जरिवाना के के भन्ने कुराहरू म छुट गरिदिन्छु होइन, त्यो मेरो प्रतिबद्धता भयो होइन। अरू जस्तो ए भन्ने मेयर होइन, भन्दै अगाडि बढ्ने पनि हो। त्यसो भएको कारणले त्यो भन्न चाहेँ। अत्यन्तै राम्रो वडा यो, मलाई अत्यन्तै मनपर्ने वडा है, जुन चाहिँ धरानको शिरमा छ। यहाँको शीतलता हरेक कुरा राम्रो छ है। र यो राम्रो वडाका राम्रो दाजुभाइ दिदीबहिनीहरू है हुनुहुन्छ, सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, एक दुईजना विरोधीहरू पनि हुनुहुन्छ। त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ होइन। गुलियो मात्रै खाएर हुन्छ त, अलिक तितो टर र पिरो पनि हुनुपर्छ नि त खानामा पनि। भने जस्तो जीवनमा हरेक खालका कुराहरू हुन्छ, केही छैन यो वडामा होइन। हामीले थुप्रै सम्भावनाहरू देखेका छौँ, थुप्रै कामहरू यहाँ गरिरहेका छौँ है। र यो वडावासीको सहयोग हामीलाई प्राप्त छ। भोलि धरान 14लाई पानी खुवाउनका लागि पाइप तान्छौँ, भोलि श्रमबार हो है। कोकामा पाइप तान्न नपाएर हात चिलाएर कस्तो सकिगयो भन्नेहरू चाहिँ गुनासो गर्ने मान्छेहरू त्यहाँ आउनु होला। हामी अलिकति पाइप त्यहाँ तनाउँछौँ, लगभग लगभग 1 घन्टा 2 घन्टामा सकिन्छ पनि होला है, त्यत्रो ठुलो काम छैन। तर धरान 14 को विजयपुरको त्यो पुरानो जुन ट्याङ्की पहिला बनाएर राखेको छ, त्यो ट्याङ्कीमा होइन पानी लगाउनका लागि चाहिँ हामीले पाइप तान्ने काम भोलि गर्नेछौँ। यहाँहरू सबैजनालाई निम्तो छ र सबैजनालाई त्यहाँनिर चाहिँ काम गर्नका लागि निम्तो गर्न चाहन्छु। काम गर्नुपर्छ, काम नगरेर देश पछि परे होइन। अब अलिकति बोलौँ, 1 मिनट बोल्छु है। काम नगरेर हामी पछि परे, कुरा मात्रै गर्छौँ हामी, गफ कम त लडाउँछौँ। अहिले यो माइक दिएँ भने यहाँ एक एक घन्टा भाषण गर्नुहुन्छ हो किन भन्नु त? ए नगर्नु न हो भन्दाखेरि काजीमान दाईले पनि 1-1.5 घन्टा गरिराखेको, धन्यवाद धन्यवाद बिचमा भन्दै क्या। अब 88 वर्ष पुगेको हाम्रो दाजुले नै 1.5 घन्टा गर्नुहुन्छ भने अहिलेको युवाले कति गर्छ है, थुप्रै गर्छ। तर भाषणले मात्रै बन्दैन देश, देश बन्दैन है। तपाईँको पाखुराको दमले बनाउनुपर्छ यो देश। पाखुराको दमले देश बनाउने हो भने तपाईँहरू श्रम गर्न आइहाल्नुहोस्, श्रमदान गर्न आइहाल्नुहोस् है। आफू चिन्ते मात्रै भएर हुँदैन, आफ्नो पेटको मात्रै चिन्ता नगर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको चिन्ता पनि तपाईँले गर्नुपर्छ है। तपाईँको पेट मात्रै सोचेर हुँदैन, यो देश पनि सोच्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सधैँभरि त भन्दिनँ म, तर हप्तामा एक दिन, 6 दिन पेट, एक दिन देशको लागि श्रम गरौँ हामी। म त्यो भन्न चाहन्छु। आउनुहोस् है, गफ गरेर बन्दैन, काम गर्नुपर्छ। काम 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 काम। एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै काम मात्रै भनौँ न, काम मात्रै हो। कामले बन्ने हो देश, कामले बन्ने हो, गफले बन्ने होइन, पेपर वर्कले पनि बन्ने होइन। फिल्डमा हुन्छ देश, माटोमा हुन्छ देश।
अफिसमा हामी लेख्छौँ नि, मेरो पनि छ सानो सानो अफिस, कि ठुलै पो छ हौ? धरान उपमहानगरपालिकाको मेयरको अफिस कत्रो छ? ठुलै छ, ठुलै छ। तर त्यो अफिसमा मैले गर्ने भनेको त्यो खालि पेपर वर्क मात्रै, यस्तो गर्यो पेपरमा यसो घुमिल्यो है भन्यो। जुन दिन म श्रमदान हुन्छ त्यो दिन मात्रै मैले केही गरेँ देशको लागि भन्ने लाग्छ क्या, अनि बेलुका आनन्दले निदाउँछु। नत्र त गफ मात्रै हो त्यो अफिसमा। ए गफ गर्यो, लेख्यो, गफ गर्यो, यताउता, त्यो गफै मात्रै हो, पेपरमा हुन्छ र? म विद्यार्थीहरूलाई भन्न चाहन्छु यहाँ है, 4 घन्टा पढिन्छ, भरे एकछिन भोक लाग्छ होइन, किताबबाट निस्केर आउँदैन खाजा, आउँछ के आउँछ पो है? मोबाइलमा मिठो मिठो खानाको तस्बिर मात्रै हेरेर के गर्नु है? भरे भात त कहाँबाट आउँछ? माटोबाट आइराखेको हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि आउनुहुन्छ होला, आमा बाउलाई सघाउनु, करेसा बारीमा सघाउनु, खेतीमा सघाउनु, घाँस काट्नु गइहाल्नु है। फेरि घाँसै मात्रै काटेर घाँसै दाउरे मात्रै बन्नु नबन्नु, फेरि घाँसै दाउरे भन्दा मुद्दा नलाउनु मलाई, पढ्नु पनि तर त्यो पनि गर्नु भन्नु खोजेको मैले त्यो हो। र यति भन्न चाहेँ, भनिरहँ भने रात पर्छ होइन, रात नपारौँ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। के गर्नुपर्छ? पसिना नबगाई भात खानु भनेको धिक्कारको जुनी त भन्दिनँ, तर केही समयपछि चाहिँ भन्ने गर्छु। पसिना बगाएर मात्रै भात खानु है, पसिना बगाएर मात्रै भात खानु, पसिना आएन भने भात नखानु है। पसिना फेरि जिममा नबगाउनु, जिममा पनि बग्छ, जिममा क्या, जुम्बामा पसिना पसिना नाचेको छ, डम्बल उठाएको छ है। पसिना बगाउनुलाई चाहिँ कहाँ आउनु? श्रमदानमा आउनु, हाम्रो खोलाभरि आउनु, बाखाभरि आउनु है। डाँडा काँडा खतरा खालको ढुङ्गा पकाउँछु म, खतरा खालको ढुङ्गा पकाउँछु है। त्यो ठिक छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो देश पनि बन्छ, कसरत पनि हुन्छ भन्न खोजेको। यति भन्न चाहन्छु। सबैजनालाई यो सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्ध हाम्रो एकता सधैँभरि रहिरहोस्, हाम्रो अभियान सधैँभरि रहिरहोस्। हामी सबै मिलेर यो देशलाई होइन, धरानलाई मात्रै नभएर यो देशलाई नै लागु औषध मुक्त देशको रूपमा स्थापित गर्न सकेको हौँ। त्यो शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो चाहिँ नै लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, धन्यवाद। ल तपाईँहरू त्यहाँ उभिनु होला, एउटा फोटो खिच्नुपर्छ होला कतै, यसो गरिराख्नु भयो नौ।
महानुभावहरू जसले मिडियाबाट हेर्नु ड्रग्स से यस टु लाइफ भन्ने ब्यानरका साथ उपस्थित हुनुभएका हाम्रा मिस्टर एन्ड मिस SC Dharan 2081 का सम्पूर्ण पार्टिसिपेन्ट भाइ बहिनीहरू सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवा यो। सदा चाहिँ हाम्रो यो से नो टु ड्रग्स अभियान कार्यक्रममा कविता लेखे पनि जे लेखे पनि भन्ने भनेको हामीले ड्रग्स सेवन गर्नु हुँदैन, लागु औषधबाट बच्नुपर्छ। यो चाहिँ विशेष गरेर नानी बाबुहरूलाई नै डेडिकेटेड गर्दै लेखेको छु। कविता यस्तो छ। अँधेरीतिर होइन, अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। खराब सङ्गत एउटा कारण, खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। बाँकी राख्दैन यसले कसैलाई, बाँकी राख्दैन यसले कसैलाई, थाहै नदिई डस्नलाई। लागु औषध आफैमा विष हो, लागु औषध आफैमा विष हो, जीवनको बाटोमा विष होइन, अमृत मात्र छर्कने गर तिमी। जीवनको बाटोमा विष होइन, अमृत मात्रै छर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। भोलि देश बनाउने, भोलि देश बनाउने तिम्रा ती कलिला हातहरूलाई पौरखी बनाउनु छ हामीले। भोलि देश बनाउने तिम्रा ती कलिला हातहरूलाई पौरखी बनाउनु छ हामीले। तिम्रा अप्ठ्यारा परिस्थितिहरूमा साथ
आदरणीय दिदी हेमसेन याखाज्यू हार्दिक अनुरोध गर्दछु। यसै क्रममा दोस्रो चरणमा आउँदै हुनुहुन्छ ग्रिस इभेन्ट्सद्वारा आयोजित Mister and Miss Grace SE Dharan 2025 season 2 का बोइज तर्फबाट कन्टेस्टेन्ट नम्बर 4 ऋतिक विश्वकर्मा भाइले पनि आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ। ऋतिक विश्वकर्मा भाइलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको कविता लिएर वाचन गरिदिनु हुन।
सर्वप्रथम त धन्यवाद यस धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ऋतिक विश्वकर्माको तर्फबाट न्यानो सन्ध्याकालीन नमस्कार। आजको यस यहाँ आउन अवसर दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ दुर्व्यसनको लत। हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, यस धरानलाई अझै सुन्दर बनाएर ढाकेको छ हाम्रो शान। यत्रो सुन्दर हरियाली धरान जब चुरोटको धुवाले ढाकिने भो, तब सुन्दर धरानको नाम ट्यापेहरूको सहर राखिने भो। साह्रै दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ मलाई, किनकि मेरै दाजुभाइ दिदीबहिनी फसेका छन् कुलतको नसामा, जहाँ उनीहरूको नसाका तालमा हाँसेका छन्, आमा बुबा रोएका छन् छोराछोरीको दशामा। एकछिन गाँजाको नसामा उनीहरूले आफ्नो दुःख भुल्छन् होला, आफ्नो सारा पीडा बिर्सन्छन् होला, तर आमा बुबा डराउन थालेका छन्, किनकि उनीहरूले स्कुल पठाएका छन् छोराछोरी बोकाई कापी कलम र झोला। कति बाआमाले आफू खाएर छोराछोरीलाई नखा भनी कराउने गरेका छन्, कति त आफ्नो साथीको लैलैमा लागेर कुलतको नसामा लागेका छन्। जहाँ कति बाआमाले आफ्नै छोराछोरीको लागि भनी रगत पसिना बगाई नन भनी दिनरात काम गर्छन्, जहाँ त्यही बाआमाको छोराछोरी गाँजा गोटीको लागि मरिमेटी गर्छन्, बरु खाँदैनन् दुई तिन छाक भात। यदि गाँजाको लतमा लागे तर पैसा छैन भने सक्छन् उनीहरूले चोर झैँ चोर्न, त्यही गाँजा गोटीको नसामा सक्छन् उनीहरूले आफ्नो बाआमाको टाउको फोड्न। त्यही गाँजा गोटी जस्तो विषलाई उनीहरूले आफ्नो खाना नाना सब थोक मान्ने गर्छन्, त्यही विषलाई शरीरमा लिएर सानैदेखि बढाइ चोदाइ गर्ने बाआमालाई हान्ने गर्छन्। अब हाम्रो देश के होला? देशकै अङ्गहरू बनेका छन् यहाँ भ्रष्टाचारी, अनि अब देशका कर्णधार युवा युवती गाँजा गोटीको सङ्क्रमित बिरामी। मेयर हर्क साम्पाङज्यूले भन्नु भएको छ श्रमको खेती गर्नुपर्छ। मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। त्यही श्रमको खेती गर्ने युवा युवती गाँजा गोटी र भ्रमको खेती गर्ने बन्नु भएको छ। कुसङ्गतको होस्, कुसङ्गतको विश्वास, किनकि त्यही हो नसाको सुरुवात। नसामा फस्ने साथीभाइ र बाआमाको दिनुपर्छ साथ। धन्यवाद। जय मेयर हर्क साम्पाङ, जय धरान।
त्यसै क्रममा अब तेस्रो आइटममा आउँदै हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य श्रमदाता भाइ, हाम्रो एकदमै ऊर्जाशील भाइ प्रशान्त राईले पनि आफ्नो कविता वाचन गर्नुहुनेछ। आउनुहोस् प्रशान्त भाइ।
कार्यक्रम सञ्चालक भन्नु चाहे मेरो कविताको शीर्षक छ कि म को हुँ। मलाई मान्छेले चिनिने अपकाको नामले बनाउन सक्दिन दुनियाँलाई मेरो कामले। मलाई कसैले चिनिन्छ यहाँ चिनाई मात्र दामले, चिनाई मात्र चिनिन्छ मात्र दामले। सक्दिन म खडा भएर हिँड्न, जो कसैले खोज्दछन् मलाई मात्र पिट्न। एक नखोज्छु अक्षर भेटिन मेटाउन भन्छु संसारबाट पनि।
चाहेर पनि मेटिन सक्दिन मनको दुःख अरू सामु पोख्न सक्दिन म कुनै काम गर्न। जय धरान, जय संविधान। म कलाकार पनि हो। जेठ 7 गते बगरकोटमा ठुलो पर्दा फिल्म चल्दैछ। मैले खेलेकोमा सम्पूर्ण वासीहरू हेर्नु आउनुहुन निम्न अनुरोध गर्दछु। जय हर्क साम्पाङ, जय संविधान।
धन्यवाद प्रशान्त भाइ, मिठो कविता वाचन गरेर गइसक्नु। र स्वतन्त्र नागरिक दिदीबहिनीका
कमै देखियो, त्यही भएर। अनि आज से नो टु ड्रग्स भन्नाले अब जस्तै से नो टु ड्रग्स चाहिँ अब धरानमा अहिले प्रत्येक सुधार बार भन्नाले शुक्रबार चाहिँ सञ्चालन, अब शुक्रबारको दिन चाहिँ भइरहेको छ है। अनि यसमा चाहिँ यो हाम्रो से नो टु ड्रग्स कार्यक्रम सञ्चालन भएपछि चाहिँ अब धेरै अहिले धरानमा चाहिँ अब यस्तो कुलतमा फस्ने अब भाइ बहिनीहरू छोराछोरीहरू अलिक कम भएर गएको जस्तो पनि अनुभव चाहिँ लाग्छ मलाई। र पनि यो चाहिँ अब अहिलेको डाटा हेर्दा चाहिँ अलिक कमै हो कि जस्तो पनि लाग्छ यो जस कार्यक्रमले गर्दा नै। र हाम्रो यो कार्यक्रमलाई यसरी अब सुरु गरिदिनु हुने हाम्रो नगर प्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु है। धरानमा अब पहिला यो कुलतमा फस्ने नानीहरू अलिक बढी नै देखिन्थ्यो। अब यो कुलतमा यसरी हिँड्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो ज्यानदेखि लिएर आफ्नो शरीर त बिगारो बिगारो, घर परिवार समाज सबै बिगारिरहेको हुन्थ्यो होइन। त्यसरी पनि अब कुलतमा फसिसकेपछि चाहिँ एकदम के यो चाहिँ एकदम भयानक रोग जस्तै पनि लाग्छ। किनभने अब अहिले क्यान्सर जस्तै क्यान्सर एकदम कहिले निकै नहुने रोग मानिन्छ नि, त्यस्तै यो कुलत पनि मलाई त्यस्तै लाग्छ के। त्यही भएर अब उहाँ अब भाइ बहिनी छोराछोरीहरूले त आफ्नो ज्यान अब एकदम धरापै बनाउनुहुन्छ, तर आफ्नो घर परिवार समाज सबै बिगार्नुहुन्छ। त्यही भएर भाइ बहिनीहरूलाई पनि अब छोराछोरीहरूलाई के भन्न चाहन्छु भने यो अब कुलतमा नफस्नु होला है, आफ्नो जो यस्तो शरीरलाई नबिगार्नु होला, अब समाजदेखि लिएर सबै अब यसरी नबिगारिदिनु होला। अनि यो कार्यक्रम चाहिँ यसरी राम्रो भएको छ मलाई ल हस्, धन्यवाद।
मिठ भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध।
उपस्थित नगर प्रमुखज्यू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मीज्यूहरू र यहाँ फुस्रे 13 स्थित उपस्थित हुनुभएका स्थानीयवासीहरू सबैमा चाहिँ म अम्बिका खड्काको तर्फबाट हार्दिक नमन। आज हामी लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान एक हप्तामा छौँ र हाम्रो यो अभियानले चाहिँ हामीले सकारात्मक केही सुधार भएको महसुस गरिरहे सबैलाई राम्रो छ, सबैले महसुस गरिराख्नु भएको छ। सचेतना अभियानले चाहिँ केही समाजमा चाहिँ सुधारात्मक सोच भएको मैले महसुस गरेको छु। हामीले 154 हप्ता यो प्रत्येक चोकमा, प्रत्येक ठाउँ, कालाबन्जर, भेडेटार जस्ता ठाउँहरूमा पनि हामीले गर्दै आइरहेका छौँ। विशेष हाम्रो नगर प्रमुखलाई विशेष धन्यवाद, हामीलाई चाहिँ यो विभिन्न अभियान सञ्चालन गराएर यी एउटा जनतालाई चाहिँ चेतना सचेतना फैलाउँदै जानुहुने हाम्रो नगरपितालाई धन्यवाद। र आज मैले यस फुस्रेको यस मञ्चबाट हाम्रो सहयात्री, हाम्रो सहकर्मी सचिव तुलसा सुब्बा र देशमाया राई दुईजना दिदीहरूलाई सम्झिन चाहेँ। उहाँहरू अहिले कार्यव्यस्तताले गर्दा हामी माझ हुनुहुन्न र सबै कुरा ठिकै छ, सबै कुरा सुधार हुँदैछ, क्रमिक रूपमा सुधार हुने हो। सुधार भन्ने कुरा अब छिटै छोटो समयमा नदेखिँदो रहेछ, अब केही सुधार भइरहेकै छ। र सबै आमाहरूलाई विशेष मैले अनुरोध गर्न चाहेँ, आफ्नो छोराछोरीहरू कहाँ जाँदैछ, के खाँदैछ र ऊ छोराछोरीको साथी सङ्गत कस्तो छ र छोराछोरीले समयमा सुतेको, खाएको, उठेको के कस्तो छ, विशेष आमाले चाहिँ ध्यान दिनुपर्छ। र आफ्नो छोराछोरीलाई अब भोक लाग्दा अथवा केही हुँदा चाहिँ पैसा दिनुभन्दा आफ्नो छोराछोरीलाई चाहिँ विशेष आफूले समय दिएर खाजा खुवाउने अथवा काहीँ मनोरञ्जनका काहीँ लाँदा पनि आफूसँगै साथी बनिएर जाने हो भने पक्कै पनि यो छोराछोरीले चाहिँ कुलतबाट फस्नलाई अब सचेत हुन्छ। सचेत भइसकेका छौँ। अहिले हामीले तुलनात्मक रूपमा 3 वर्ष भयो हामीले यो 154 हप्तामा आइरहँदा केही त्यस्तो हाम्रो भाइ बहिनीहरू हामी देख्दैनौँ। अहिले बसमा पनि हामी यात्रा गर्दाखेरि बसको पछाडिको सिटमा त्यस्तो अलिकति सेवन गरेको भाइहरू देखिन्थ्यो, तर अहिले त्यस्तो देखिँदैन। र धरान 13मा त निकै राम्रै सुधार भएको हामीले महसुस गरेका छौँ। म 13 वडावासी र सबै राम्रै छ र सबै सचेत रहनुहोला। यो लागु पदार्थ दुर्व्यसनलाई चाहिँ कसैले पनि बेचबिखन पनि नगरौँ र यो बेचबिखन गर्ने काम र सेवन गर्ने काम कसैले नगर्नु र कसैलाई पनि प्रेरित नगराउँ भन्दै म दुई शब्द यहीँ राख्दछु। र विशेष धन्यवाद सङ्गीता राई बहिनीलाई मलाई चाहिँ सानो भनाइ राखिदिने अवसर दिनुभएकोमा धन्यवाद। जय श्रमदान, जय सचेतना अभियान।
आदरणीय दिदी अम्बिका खड्काज्यू। यसै क्रममा।
आजको यस लागु पदार्थ दुर्व्यसन विरुद्धको जनचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्कराज साम्पाङ राईज्यू र सम्पूर्ण महानुभावहरूमा म ग्रेस इभेन्टद्वारा सञ्चालित मिस्टर एन्ड मिस ग्रेस SE धरानको प्रतियोगी अङ्क 8 सोनिया राईको तर्फबाट हार्दिक अभिवादन साथै सन्ध्याकालीन नमस्कार। आजको यस जनचेतनामूलक कार्यक्रममा मैले पनि एउटा कविता रचेकी छु र मेरो कविताको शीर्षक रहेको छ लागु पदार्थ दुर्व्यसन र मेरो कविता यस प्रकार रहेको छ। सुन्दर शान्त समृद्ध ठाउँ धरान, हाम्रो प्यारो देश नेपालको शान, काठ काट्ने क्रममा आरावालले राखिदिएको सुन्दर नाम धरान। मेयर हर्कराज साम्पाङज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्, अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा गोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नसा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे नि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसको छैन यिनीहरूलाई के को मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै शानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनीहरूको घाँटी नेक्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्ना तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवनरेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही नै सबथोक भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छाड्नै पर्छ, चाहे त्यो छाड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन, नसाले चाहिँ तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले बिस्तारै नरकतिर लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भनी नसामा नबहनुहोस्। अनि बामाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा फसेका साथी वा छोराछोरीलाई अब घृणा होइन, माया दिनुहोस्। जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई ट्याबेहरूको होइन तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन, श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। अब हाम्रो सुन्दर सहर धरानबाट लागु पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन, धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ भन्दै अन्त्यमा जय हर्क साम्पाङ, जय सुन्दर सहर धरान भन्दै म एउटा बिदा हुन चाहन्छु। धन्यवाद।
बहिनी मिठो समय सान्दर्भिक कविता वाचन गरेर गइसक्नु भएको छ।
सोनिया राई
यसै क्रममा अब अन्त्यमा म यस।
हुनुहुन्छ उहाँ।